दर्शक महानुभावहरू नमस्कार। म यति बेला हाम्रो धानबारीको माझमा एकदम बिच धानबारीमा आएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र साथीहरूको माझमा यस्तै खालको भिडियोहरू हेर्नको लागि साथीहरूको माझमा सेयर गर्नुहोला, प्लिज सेयर गर्नुहोला। धान बाला एकदम हाम्रो धानबारीमा एकदम धान पाकेर लटरम्म भइसकेको छ। लटरम्म धान पाक्ने बेला भइसकेको छ। अब धान पाकिन लागिसकेको छ। हेर्नुहोस् है, धान बाला पियालै भएको खेतको आली आली, धान काटी खेतैको आली हो, कोदो काटी लगाइदेऊ पुनिया, आफू पर्यो परदेशमा हो, मायाले रुन्छ दुनियाँ। दर्शकबिनहरू हेर्नुहोस्, हाम्रो धान खेती एकदम अब पाक्नै लागेको छ। हेर्नुहोस्, धान अब पाक्न लागेको छ एकदम है। एकदम धानको एकदम बिचमा छु म, बिच सेन्टरबाट आएको छु अहिले, खेतको एकदम बिचमा है। हेर्नुहोस्, हाम्रो धान लटरम्म भइसकेको छ। हेर्नुहोस्, अब म यतातिरबाट अहिले घुमिरहेको छु यसो। हेर्नुहोस्, सिमली खोला, यो सिमली खोलाको छेउमा छु म अहिले। सिमली खोला एकदम आजभोलि भदौको महिनामा एकदम तर्न नसकिने भएको छ, एकदम वारको पार छ। हेर्नुहोस्, पानी परिरहेको छ एकदम। यसमा पौडी खेल्न तपाईँ आउन सक्नुहुन्छ है त गाइजहरू, एकदम पौडी खेल्न, माछा मार्न तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस् गाइजहरू, हेर्नुहोस्, हाम्रो यो यता धानबारीबाट म बोलिरहेको छु अहिले। धान यो चाहिँ माथि गरेनीको डाँडो है गाइजहरू। गाइजहरू हेर्नुहोस्, यो गरेनीको डाँडो हो एकदम। हेर्नुहोस्, मजाले हेर्नुहोस्, यो खोला चाहिँ हेर्नुहोस्। हेर्नुहोस् दर्शकहरू, अहिले म चाहिँ हाम्रो धानबारी हुँदै यसो घुम्दै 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 हाम्रो यो माछा पोखरीमा आइसकेको छु है। माछा पोखरीमा आइसकेको छु। हेर्नुहोस्, अहिले चाहिँ म माछा पोखरीमा आइसकेको छु। तपाईँहरूलाई म अहिले माछा पोखरी देखाउन गइरहेको छु। एकदम माछा पोखरी हेर्नुहोस् है दर्शकबिनहरू, माछा पोखरी देखाउन गइरहेको छु अहिले म। बिस्तारै बिस्तारै एकदम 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 बिस्तारै हिँडिरहेको छु अहिले। हेर्नुहोस् दर्शकबिनहरू, हाम्रो यो माछा पोखरी हो। माछा पोखरीमा अहिले माछा चाहिँ सकिएको छ, अहिले माछा छैन। अब माछा हाल्ने तयारीमा छु है म। यो पोखरीमा एकदम माछा हाल्ने तयारीमा छु। यो पोखरी बनाउन चाहिँ हामीलाई 5-6 लाख जति लागेको थियो। हेर्नुहोस्, अहिले हामी यो माछा पोखरीको बिचमा आइसकेका छौँ। यो माछा पोखरीमा यसमा धेरै किसिमका माछाहरू पालेको थियौँ हामीले पहिला। मङ्गुर माछा हेर्नुहोस्, मङ्गुर माछा पालियो, रेन्टराउ माछा पालियो, रोगा, रोहिणी, ग्रास कार्प, सिल्भर कार्प सबै माछा पालेको हो यसमा, सबै प्रकारको। अहिले माछा सकिएको छ। अब हामी फेरि यसमा माछा हाल्ने तयारीमा छौँ है, माछा हाल्ने तयारीमा छौँ। अब माछाको भुराहरू ल्याउने, अब फागुन चैततिर हाल्छौँ होला हामी माछाको भुरा, आजभोलि पाइँदैन। फागुन चैततिर अब यसमा माछा हाल्ने तयारीमा छौँ हामी। हेर्नुहोस्, एकदम घाँस उम्रिसकेको छ। यसमा ग्रास कार्प पनि हाल्नुपर्छ जस्तो लागिरहेछ मलाई, घाँस प्रशस्तै छ। हेर्नुहोस्, अब घुमेर सर अब धान काट्ने बेला पनि आइसक्यो। हेर्नुहोस् अब है, धान काट्ने बेला पनि अब आउन थालिसक्यो। अब धान पाक्नै लाग्यो, अब धान काट्ने हुन्छ होला लगभग लगभग, अब छिटै धान काट्ने हुन्छ। सर र साइली पोखराको मिनी बसैमा भने जस्तै हेर्नुहोस्, धान सर र धान पाकिसकेको छ। यतातिर माथि हेर्नुहोस्, हाम्रो घर हेर्नुहोस् है, घर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो। हेर्नुहोस् दर्शकबिनहरू, हेलो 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 दर्शकबिनहरू, नमस्ते नमस्ते नमस्ते। बिहानको सबैलाई नमस्ते है, नमस्ते। शुभ बिहानी हजुरहरूको, शुभ बिहानी। गुड मर्निङ, गुड मर्निङ सबैजनामा गुड मर्निङ त। हेर्नुहोस्, शुभ प्रभात। दर्शक महानुभावहरूलाई मैले एकदम धानबारीको बिचबाट अहिले यता देखाउन गइरहेको छु। तपाईँहरूले यसरी हेर्नुहोस् है, धानबारीमा अब धान पाक्नै लागिसकेको छ। हाम्रोतिर धान पाक्नै लागिसकेको छ भने तपाईँकोहरूतिर के कस्तो भइरहेको छ यसो कमेन्ट गर्नुहोला प्लिज। कमेन्टको अपेक्षा गरेको छौँ हामीले, कमेन्ट। हाम्रोतिर अब धान काट्ने हुनै लागिसक्यो, धान पाकिसक्यो, एकदम धान बाला झुलिसक्यो भनेपछि तपाईँहरूकोतिर के कस्तो भइरहेछ एकदम कमेन्ट गर्नुहोला। एकदम कमेन्टको अपेक्षा गरेको छु है त, मैले कमेन्टको अपेक्षा गरेको छु। दर्शक महानुभावहरू हेर्नुहोस्, तपाईँहरूले हाम्रोतिर एकदम धान पाकिसक्न लाग्यो है, धान पाकिसक्न लागेको मैले दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु।
अब तपाईँहरूकोतिर धान कस्तो छ, के छ, अब भन्न सक्नुहुन्छ तपाईँले कमेन्टमा है त गाइजहरू। कमेन्ट प्लिज कमेन्ट गरिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरूमा हामीलाई हाम्रो फुलबारी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यति बेला म अहिले हाम्रो यस सिमली खोलामा गइरहेको छु। सिमली खोलादेखि तपाईँहरूलाई म अहिले सिमली खोलाको दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस् है, सिमली खोला एकदम तर्न गाह्रो भइसकेको छ। हेर्नुहोस्, पानी परेर एकदम गाह्रो छ। म एकदम सिमली खोलाको बिचबाट बोलिरहेको छु। तपाईँहरू पनि यस्तै पौडी खेल्न चाहनुहुन्छ भने हाम्रो सिमली खोलामा आउन चाहनुहुन्छ। सिमली खोला हेर्नुहोस्, अब भदौको महिनामा कल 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 हेर्नुहोस् एकदम बगिरहेको छ। तपाईँहरू पनि यदि हाम्रो सिमली खोलामा आउनु चाहनुहुन्छ भने तपाईँहरूलाई सिमली खोलामा पौडी खेल्न स्वागत छ। तपाईँहरू हेर्नुहोस् है, अब सिमली खोलालाई देखाउन गइरहेको छु। तपाईँहरूलाई म सिमली खोला देखाउन गइरहेको छु, एकदम सिमली खोलाको बिचबाट है त। दर्शक महानुभावहरू, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई फेरि पनि सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँहरूले लाइक गर्नुभयो भने चाहिँ यस्तै फाल्तु च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट, प्लिज कमेन्ट, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गरिदिनु होला है त। कमेन्ट, तपाईँहरूको कमेन्टको म प्रतीक्षामा बसिरहेको छु। तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहुनेछ भनेर मैले अपेक्षा गरेको छु है त। दर्शक महानुभावहरू, जय होस्, हजुरहरूको उन्नति होस्, प्रगति होस्, शुभ दिन शुभ होस् सबैको। जय गीत, जय सङ्गीत, जय सिमली खोलो।